नमस्ते म्याम, हजुरलाई धेरै स्वागत छ हाम्रो एभ्रिडेज इन्सपिरेसन भन्ने एउटा सानो ब्लग जस्तो छ।
नमस्कार।
त्यसमा हामी चाहिँ नेपाली अथवा बाहिरको विदेशको जो भए पनि जसले चाहिँ इन्सपायर गर्नुहुन्छ अरूहरूलाई, उहाँहरूको स्टोरिजहरू चाहिँ ल्याउन कोसिस गर्छौँ। कि त कहिलेकाहीँ भिडियो अपलोड गर्छौँ हामी, कि त कहिलेकाहीँ हामी रिटन आर्टिकल्स पनि पब्लिस गरिरहेको हुन्छौँ।
हजुर।
अनि हजुरलाई चाहिँ मैले मिना सिंह खड्काको द्वारा चिनेको हो।
हजुर।
उहाँले चाहिँ उहाँ धेरै सक्रिय हुनुहुन्छ नि त सोसियल सर्भिसमा, वुमन इम्पावरमेन्ट अनि हेल्थ सेक्टरमा उहाँ धेरै सक्रिय हुनुहुन्छ।
हजुर।
अनि उहाँले चाहिँ जुलियाले म्याम पनि एकदमै इन्सपायरिङ मान्छे हुनुहुन्छ, उहाँसँग पनि गफ गर्नुहोस् भनेर मलाई उहाँले सजेसन दिनुभएको थियो। अनि त्यही अनुसारमा मैले हजुरलाई निमन्त्रणा गरेको। एक वर्ष भयो होइन हामीले कन्ट्याक्टमा बसेको?
मेरै टाइम नमिलेर अब कहिले के कहिले के भएर फेरि गाउँमा त्यति नेट लाग्दैन।
हजुर, मैले कुर्नु परेको होइन, तर एक वर्षको दौरानमा पनि त मैले अब हजुरले के काम गर्दै हुनुहुन्छ मैले अझ बुझ्न पाएँ, अझ धेरै टाइम दिन पाएँ नि त। त्यसको लागि त अब झन् राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ। हजुरको इन्ट्रोडक्सनमा चाहिँ अब हजुर नै अगाडि भनिदिनुहोस् न, इन्ट्रोडक्सन गरिदिनुहोस् न आफ्नो।
Thank you ma'am. सर्वप्रथम त मलाई यस एभ्री डे इन्सपाइरेसन प्रोग्राममा हाम्रो वर्षा म्यामले मलाई एकदमै यो प्रोग्राममा चाहिँ आफ्नो चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद, एकदमै हृदयदेखि धन्यवाद म्याम। होइन, म त खासै त केही होइन, त्यही पनि अब मेरो जन्मघर चाहिँ पाल्पा तानसेन। त्यसपछि म त्यहाँ मेरो जन्मे हुर्केँ अनि आफ्टर एसएलसी चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो यो नर्सिङ कोर्सहरू सबै सिद्ध्याएर अनि अहिले म जबमै कन्टिन्यू नै छु अहिलेसम्म।
हजुरले बिएन ब्याचलर नर्सिङ गर्नुभएको है?
हजुर म्याम।
ब्याचलर नर्सिङहरू आफै फन्ड गरेर पढ्ने चलन छ कि अहिले स्कलरसिप हुन्छ? कस्तो छ सिस्टम आजकल नर्सिङको? मैले पढ्ने बेलामा भन्नाले म भर्खर ब्याचलर्स गर्ने बेलामा चाहिँ ब्याचलर नर्सिङको धेरै धेरै पढ्ने ठाउँ थिएन नेपालमा, कि त स्कलरसिप पाएर अलिअलि सिट भयो भने भयो, नत्र त्यस्तो आफै पढ्छु फन्ड गरेर पढ्छु भन्न चाहिँ मिल्दैन थियो त्यति। अहिले कस्तो छ सिस्टम त्यता हाम्रो नेपालमा आजकल?
अहिले स्कलरसिप पनि छ तर एकदमै थोरै कोटा छ होइन। त्यसको लागि चाहिँ धेरै फाइट गर्नुपर्ने छ होइन। जस्तो कि नम्बर एकदमै धेरै, जसको बढी नम्बर आयो उहाँहरूले नै स्कलरसिपमा पाउनुहुन्छ। अनि होइन म एनी how म पढ्छु नै भन्नेले उहाँले आफै सेल्फ पेमेन्ट गरेर पनि यो नर्सिङ चाहिँ पढिराख्नु भएको छ उहाँहरूले नि।
हजुरले चाहिँ स्कलरसिप पाउनुभएको हो कि आफै पढ्नुभएको?
आफै नै पेमै गरेर पढेको म्याम।
अनि अहिले हजुर सरकारी जागिरे हुनुहुन्छ होइन? कहाँ छ नि हजुरको अहिले फिल्ड?
त्यसो सिन्धुपाल्चोकको स्वास्थ्य संस्था चाहिँ थुमपाखार स्वास्थ्य चौकी, जुन चाहिँ बर्थिङ सेन्टर पनि हो।
हजुर।
8 वर्ष भयो म यो सरकारीमा जोइन गरिहालेँ। त्योभन्दा अगाडि चाहिँ प्राइभेटमा काठमाडौँमै थिएँ।
कस्तो रहेछ, कस्तो हुँदैछ हजुरको सरकारी जागिरको एक्सपिरियन्स अनि नर्सिङ गर्नु पर्दाखेरिको अनि आफ्नो एक्सपिरियन्सहरू सुनाउनुहोस् न। अब गाउँ ग्रामीण क्षेत्रमा हजुरको फिल्ड वर्क छ, कस्तो छ त्यहाँको अवस्था? हामी नेपाली दिदीबहिनी महिलाहरूको बच्चाहरूको कस्तो छ त्यहाँनिर हेल्थको फेसिलिटिजहरू?
पहिला त म प्राइभेटमा काम गरेँ, प्राइभेटमा है काठमाडौँमै हस्पिटलमा गरेँ। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अब प्राइभेट चाहिँ अब एउटा चाहिँ त्यही सिनारीमै काम गरिराख्नु पर्ने भएर अब अलिकति मलाई चाहिँ यहाँबाट भन्दा अलिक बढी जाउँ, बाहिर जाउँ न त के रहेछ भने जस्तो कि मलाई अब मेरो साथीहरू चाहिँ धेरै जसो चाहिँ अब होइन हामी त विदेशै जाने विदेश जाने भन्नुभयो होइन।
हजुर।
मलाई पनि त्यो त आएको थियो, तर होस् अब म चाहिँ कस्तो भयो नि अब सकिन्छ जस्तो लागेन कि मलाई पनि। अब के अब त्यो अलिकति हुन्छ नि फाइनेन्सियल पनि यताउता गर्दाखेरि चाहिँ अलिक नमिल्ने, त्यसपछि मलाई पनि अलिकति बाहिर जान डर डर लाग्ने। अब को कोले के के भन्छ समाजमा, कहिले के सुनाउने कहिले के सुनाउनु गर्दाखेरि होस् म नेपालमै बस्छु भन्ने भयो। अनि त्यसपछि चाहिँ अब होइन अब एकै ठाउँमा मात्रै बसेर भएन, हेरौँ न त गाउँमा पनि के रहेछ भनेर। अनि त्यसपछि मैले लोकसेवा धेरै ट्राई गरेको थिएँ। अनि त्यसपछि चाहिँ नाम निस्कियो, निस्किएर म चाहिँ सिन्धुपाल्चोक, मैले चाहिँ केमा यो सिन्धुपाल्चोक पनि भूकम्प आउँदाखेरि सुनेँ कि त्यहाँ चाहिँ बढी क्षति भयो रे भनेपछि अरू ठाउँ पनि जस्तो चुज गर्ने अरू ठाउँ पनि थियो, तर त्यहाँ चाहिँ बढी क्षति भएको भन्ने थाहा भएपछि जाउँ न त त्यहीँ होइन, अब नाम पनि निस्किन्छ त्यसो ठाउँमा काम गऱ्यो भने भनेर चुज गऱ्यो भने भनेर। अनि त्यसपछि मैले चाहिँ सिन्धुपाल्चोकमा चुज गरेँ आफ्टर इन्टरभ्यूमा। अनि त्यसपछि चाहिँ त्यहाँ नाम निस्क्यो, त्यहाँदेखिबाट म कन्टिन्यू नै छु अहिलेसम्ममा। अनि त्यहाँ चाहिँ काम गर्दाखेरि चाहिँ मैले के छ भने हामी जुन यो सहरमा जति गरिन्छ त्यति बिरामीसित त्यति टच हुने, त्यहाँ चाहिँ मेन वास्तविकता चाहिँ त्यहाँ लाइफ कस्तो हुँदो रहेछ अनि बिरामीपन हुने कारणहरू के के सबै चाहिँ मैले त्यहाँ देखेँ कि मैले म्याम, एक धेरै हामी भन्छ नि यो हाम्रो महिलाहरूसित एकदमै उहाँसित अब किप इन टच हुने मौका पाएँ मैले।
त्यही त, अनि मैले पनि अब गफ गर्ने क्रममा त मैले सहरमा हुनुभएको डक्टर नर्स साथीहरूसँग पनि मैले कुरा गर्न सक्थेँ, तर मलाई हजुरले गर्नुभएको काम, ग्रामीण क्षेत्रमा गर्नुभएको कन्ट्रिब्युसन देखेर चाहिँ ए होइन उहाँसँग गफ गऱ्यो भने चाहिँ थाहा हुन्छ नेपालमा कस्तो छ सिचुएसन होइन, त्यो कुराले त्यो जानकारीहरू पाउँछु अनि हजुरको रियल टाइम एक्सपिरियन्सहरू पनि थाहा पाउन सकिन्छ अनि अरूहरूलाई पनि सेयर गर्न सकिन्छ भन्ने हिसाबले नै हजुरसँग मैले यो पोडकास्ट रेकर्ड गर्न खोजेको हो। अनि भूकम्पपछि नै हजुर त्यहाँनिर संलग्न हुनुभएको है त्यहाँको हेल्थ सिस्टममा? अनि अहिले भूकम्पदेखि र अहिलेसम्ममा के चेन्ज आइसकेको छ त्यहाँ, कि कस्तो छ सिचुएसन?
पहिला चाहिँ अब हेल्थ पोस्टहरूमा जस्तो कि त्यहाँनिर खासै त्यस्तो चेन्ज भएको थिएन। आफ्टर भूकम्पपछि भन्छ नि केही परिवर्तन आउनुको लागि केही हुनपर्छ भन्छ नि त्यहाँ, अब के के समथिङ डिजास्टर समथिङ के के हुनपर्छ भन्छ होइन। अनि त्यसपछि जस्तो अब चाहिँ अब हाम्रो यहाँको सरकारहरूले पनि आफ्टर भूकम्प आफ्टर कोभिड होइन, त्यसपछि धेरै चेन्ज आएको। जस्तै स्वास्थ्यमा मैले अब हेर्नु पर्दाखेरि धेरै जसो स्वास्थ्यमा चाहिँ अलिकति चेन्ज आएको देखेँ कि मैले, जस्तो कि कार्यक्रमहरू धेरै आउने होइन, अनि विदेशहरूबाट पनि, अनि त्यहाँबाट अरूहरूले पनि यस्तोहरू फोन गर्ने, ए यसमा चाहिँ यो बेलामा चाहिँ यो भूकम्प बेलामा अब स्वास्थ्य सम्बन्धी डिजास्टर समथिङ अरू अरू कुराको लागि पनि चाहिँ यही बेला हो हामीले गर्ने देखाउने होइन। अब जस्तो कि अब उहाँहरूको चाहिँ अब जस्तो खाद्यान्नमा अनि त्यसपछि बिरामी पनि हुनको नहुनको लागि त्यस्तोको लागि भने उहाँले बढी अब स्वास्थ्य संस्थाहरूलाई चाहिँ बढी इफोर्ट गर्नु लाउनु भयो होइन, हामीलाई पनि अवेरनेस गराउनु भयो। यो बेलामा चाहिँ हामीले काम गर्नुपर्छ, बढी के के चाहिन्छ तपाईँहरूलाई भनेर उहाँहरूले चाहिँ हामीलाई परिचालन गर्नुभयो। अनि त्यो अनुसारले चाहिँ पहिलाभन्दा एकदम चेन्ज चाहिँ धेरै आएको छ।
अनि हजुरले भन्नुभयो नि साथीहरू विदेश गए अनि त्यसपछि पढाइसकेर काम गर्न विदेश गए, अनि तपाईँलाई पनि जाने रहर आयो एकचोटि। अनि अहिले फर्केर हेर्दाखेरि ए नेपालमा बसेर काम गर्न पाएको छु, नेपालको यस्तो ग्रामीण क्षेत्रमा आफ्नो योगदान दिन पाइरहेको छु, कस्तो फिल हुन्छ? ल ठिक छ मैले गरेको एकदम राम्रो हो जस्तो लाग्छ कि होइन विदेशै जान पाए हुने राम्रो हुन्थ्यो कि, कस्तो फिल हुन्छ हजुरलाई?
त्यो कुरा चाहिँ सेटिस्फाई नै हुनु पर्दो रहेछ कि होइन। मेन कुरा अब विदेश गएर धेरै पैसा कमाउने हो त्यो त ठिकै छ, मलाई पनि कुनै बेला आएको थियो, तर पनि होइन कुनै कारणले मैले जान पाएन, जान सकेन। तर मैले अनि गाउँमा गइसकेपछि त्यहाँको माया होइन, जुन चाहिँ मैले उहाँहरूलाई चाहिँ आफूले गर्न सकेको कामहरू गर्दाखेरि उहाँलाई चाहिँ जुन दुःखमा पीडामा रोगी भएर आउँदाखेरि चाहिँ मैले आफ्नो उहाँलाई चाहिँ अब मुस्कानसहितको माया के अरे सेवा दिँदाखेरि चाहिँ उहाँले जुन आशीर्वाद दिनुहुन्छ नि, त्यो नै मलाई एकदमै के के नै ठुलो नै एचिभमेन्ट गरेँ। म विदेश किन जान पर्यो होइन त, अब उहाँबाटै मैले अब केही भए पनि अलिकति मैले उहाँको उसमा चाहिँ जीवनमा चाहिँ अलिकति दुःखमा चाहिँ हाँसो ल्याउन पाएँ। उहाँ जुन पीडा लिएर आउनु भएको थियो होइन, मैले अलिकति मेरो इफोर्टले पनि होइन, हाम्रो स्वास्थ्य संस्थाकै औषधिले पनि जस उहाँलाई निको भयो, राम्रो भयो भनेर उहाँले जुन आशीर्वाद दिनुहुन्छ, अनि गाउँघरमा त्यो अब अर्ग्यानिक खानेकुराहरू जस्तै तरकारी समथिङ केही सम्झेर ल्याइदिनुहुन्छ, त्यो नै मलाई एकदमै ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ कि मलाई।
एक्ज्याक्टली, मलाई त्यही कुरा नै मलाई हजुरको मार्फत अगाडि ल्याउन मन थियो। किन भन्दाखेरि अब हाम्रो अब समाजमा त अहिले विदेशिनुपर्छ अनि विदेशै गएर ठुलो हुन्छ भन्ने एउटा सोचाइ छ नि त, तर त्यो होइन, अहिले हामीले चेन्ज हुँदैछ, हाम्रो देश चेन्ज हुँदैछ। चेन्ज भएको बेलामा हामीले कन्ट्रिब्युट गर्न सक्यो भने पछि सम्झेर ए होइन मैले पनि यस्तो गरेको थिएँ भन्ने हजुरलाई सेटिस्फ्याक्सन त तपाईँले पाउनुभएको सेटिस्फ्याक्सन त अरूले पाउँदैन नि त होइन। त्यो पनि एकदम राम्रो कुरा हो। हजुर, एकदम मन छुने कुरा हो यो। अनि मैले हिजो गफ गर्दाखेरि अनि भन्नुभएको थियो नि, नेपालमा अब हाम्रो ग्रामीण क्षेत्रको महिला दिदीबहिनीहरूलाई स्वास्थ्यको लागि, स्वास्थ्य सेवाको लागि आफै हामीले नै भन्नाले अलिकति पुस गर्नुपर्छ भन्दै भनेर इक्जाम्पल दिनुभएको थियो।
हजुर।
त्यो इक्जाम्पल फेरि अरू उहाँहरू अरू मेरो अडियन्सहरूलाई पनि सुनाइदिनुहोस् न।
हाम्रो पनि हाम्रो अहिले समुदायमा अहिले पनि त्यो साइनेस भन्ने छ कि होइन, उहाँले लाजले गर्दाखेरि रोगहरू लुकाउने होइन त्यस्तो छ। अनि त्यहाँबाट लास्ट स्टेज भइसके बल्ल हाम्रो स्वास्थ्य संस्थामा आउने गर्नुहुन्छ, त्यस बेला चाहिँ ढिलो भइसकेको हुन्छ कि कतिपयको। मैले त्यो देखेको बुझेको अनुसारले जब हामी एज अ दिदी बहिनी होइन, अनि आफ्नो छोरीहरू जस्तो गरेर व्यवहार गरेर उहाँलाई देखाएर एकदमै राम्रो उहाँको मन जितेर जस्तो भने नि, अनि माया गरेर आफ्नै परिवार जस्तो गरेर उहाँहरूलाई चाहिँ हामीले उहाँको मनको कुरा चाहिँ झिक्न सफल भयौँ भने उहाँले चाहिँ बिस्तारै नै उहाँले आफ्नो पीडाहरू चाहिँ भन्न सक्नुहुँदो रहेछ कि त्यो लाग्यो। त्यही कारणले गर्दा मैले कुनै बेला चाहिँ काम गर्दै जाँदाखेरि एकजना म डक्टरलाई सम्झिन्छु कि सिस्टर, हामीले औषधि मात्रै दिएर हुँदैन कि उहाँलाई चाहिँ हामीले मुस्कान सबभन्दा पहिला कि लोकल कि भोकल भन्नुभयो कि होइन, काम गर्छ नि एउटा आज स्वास्थ्यसँग सम्बन्धित चाहे डक्टर होस् चाहे नर्स होस् चाहे जोसुकै होस्, एउटा चाहिँ उहाँको व्यवहार, एउटा हाँसो होइन, उहाँको फेमिलियरपनले पनि उहाँको मन छुन सकिँदो रहेछ। कस्तो सुकै बिरामी भएर आए पनि हामीले एउटा मायाले आफ्नै परिवार जस्तो गरेर उहाँलाई चाहिँ एउटा मुस्कान सहितको सेवा दियौँ भने 50% पनि त्यसले काम गर्दो रहेछ भन्ने मलाई चाहिँ एकदमै फिल भयो र मैले त्यो पनि अहिले मन्त्र अप्नाइरहेको छु। त्यसमा चाहिँ म केही पर्सेन्ट, धेरै त भन्दिनँ, केही पर्सेन्ट चाहिँ म अलिकति सक्सेसै भएको छु।
हजुर। ए हजुर, धेरै राम्रो कुरा सुनाउनु भयो हजुरले। त्यही त, एकदम राम्रो हो। मुस्कानले नै कति कुरा सजिलो बनाइदिन्छ नि।
जस्तो कि उहाँहरू अब एकदमै पीडा भएर आउँछ, दुःख भएर आउँछ, एकदमै गाह्रो भएको बेलामा हामी नै आत्तियौँ भने चाहिँ ओहो मलाई धेरै ठुलो रोग लागेको रहेछ भन्छ, अथवा लागे पनि नि हामी नआत्तिनु, तपाईँलाई निको हुन्छ भने एकदमै हाँसोले गरेर मुस्कानसहित गरे भने ए मलाई त्यस्तो नलागेको रहेछ, मिसहरू त अब सिस्टर डक्टरहरू त आत्तिनु भएको छैन भनेपछि त्यस्तो केही पनि नभएको रहेछ भन्ने चाहिँ उहाँले चाहिँ पछि सेयर गर्नुहुन्छ कि त्यसमा ए यो पनि एउटा चाहिँ जे होस् एउटा चाहिँ मन्त्रै रहेछ भन्ने भयो कि मलाई।
हजुर, अनि नयाँ आमा, नयाँ भर्खर बच्चा जन्माउनु भएको नयाँ आमाहरूको लागि हाम्रो देशमा, हाम्रो भनौँ न ग्रामीण क्षेत्रमा कस्तो छ सिचुएसन भनौँ, किनभने म पनि एउटा छोराको आमा हो होइन। अनि त्यसपछि मैले पनि धेरै भन्नाले अब आमा बन्ने बेलामा त धेरै कष्ट पीडा हुन्छ नि त। अनि बच्चा जन्मेपछि पनि धेरै कुराहरू आउन सक्छ उसको स्वास्थ्यको कुरामा। अनि कस्तो छ अब हाम्रो ग्रामीण क्षेत्रमा, कस्तो छ ट्रिटमेन्टहरू अनि सुविधाहरू कस्तो छ?
अब पहिलाभन्दा त अहिले धेरै नै सुधार भएको छ, किनभने हामी जस्ता नर्सहरू चाहिँ अब हामी गाउँतिर प्रायः जसो छिर्छौँ, अझ सरकारी जागिर कि विदेश कि सरकारी होइन, अब चाहिँ प्राइभेटमा पनि कोही हुनुहुन्छ भने चाहिँ हामी चाहिँ अब गाउँतिर लाग्नेहरू चाहिँ ट्रेनिङ पनि त्यही पाएको छौँ। हामीले पढाइ अनुसार पनि त्यहाँ जुन जुन हामीले लागू गरिदियौँ भने, अनि त्यसपछि पहिला पहिला चाहिँ अब स्वास्थ्य संस्थामा उहाँले चेक गर्न नआउने, कहिलेकाहीँ त कम्प्लिकेसन हुनसक्छ बच्चाको र आमाको, त्यस बेलामा चाहिँ पहिला पहिला चाहिँ म्याटर्नल एन्ड फिटल डेथ त धेरै हुन्थ्यो होइन। तर अहिले चाहिँ अब जुन हाम्रो चाहिँ सरकार, नेपाल सरकारले चाहिँ के अरे म्याटर्नल एन्ड फिटल डेथलाई चाहिँ घटाउनको लागि बिरामी दर प्लस मृत्यु दर घटाउनको लागि उहाँहरूले धेरै कार्यहरू योजनाहरू गरिराख्नु भएको छ। के छ भने गर्भवती हुनुभन्दा भएपछि मात्रै हामीले स्वास्थ्य संस्थामा हामीले उहाँलाई चेकको लागि बोलाउँथ्यो भने अहिले चाहिँ हुनुभन्दा अगाडि यदि उहाँ अहिले न्यू कपलहरूले चाहिँ जुन प्लान गर्नुहुन्छ नि उसको लागि जुन अब कन्सेप्सनको लागि त्यही बेलादेखि नै हामीले चाहिँ उहाँलाई उसमा ट्र्याक गर्छौँ र औषधिहरू हामीले उहाँलाई चाहिँ जो अब स्वस्थ बच्चा जन्माउनुको लागि जुन पहिला पहिला त एकदमै सहरहरूमा त जुन सिटीहरूमा त अब सुविधाहरू छ, उहाँहरू जुनै टाइम पनि अब भिडियो एक्सरेहरू हुन्छ होइन, त्यहाँ गएर उहाँले अब आफ्नो गर्भमा रहेको बच्चाहरू कस्तो छ के छ भनेर उहाँले चेक गर्नुहुन्थ्यो भनेपछि हाम्रो अहिले गाउँघरमा अझै पनि त्यो छैन कि होइन। अनि त्यही भएर विकलाङ्ग बच्चाहरू जन्मिने त्यस्तो त्यस्तो हुन्थ्यो भने अहिले त्यो नहोस् भन्नको लागि चाहिँ कस्तो छ भने फोलिक एसिड हामीले प्रोभाइड गर्ने गरेका छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब जस्तो यो न्युरोहरू सम्बन्धी, नर्भहरू सम्बन्धी होइन, उहाँ बच्चाहरूलाई चाहिँ त्यो केही नराम्रो नहोस् होइन, जस्तो यो अपाङ्गताहरू नहोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यो मेडिसिनहरू जस्तो यो फोलिक एसिड मैले अघि भने त्यो पनि दिन्छौँ भने चाहिँ आफ्टर 3 मन्थ पछि चाहिँ हामीले चाहिँ उहाँलाई मन्थली नै स्वास्थ्य संस्थामा चाहिँ गर्भवती चेक गर्न आउनुहोस्, प्लस उहाँलाई चाहिँ हामीले आइरन क्याल्सियम कन्टिन्यू हामीले आफ्टर डेलिभरी कति भने 90 दिनसम्म हामीले त्यो औषधिहरू दिने गरेका छौँ। र प्लस हाम्रो संस्थाबाट चाहिँ अल्ट्रासाउन्ड, रुरल अल्ट्रासाउन्ड भनिन्छ, त्यसबाट पनि के अरे गर्भमा रहेको बच्चाहरूको अवस्था कस्तो छ। पहिला पहिला कस्तो थियो भने बच्चा जन्माउन नसकेर यदि उल्टा छ भने पनि नि होइन चेक गर्न नआउने, त्यो अब यदि पैसाको कमीको कारणले पनि उहाँहरूले भिडियो एक्सरे गर्न नसक्ने, एकदमै रिमोट एरियामा उहाँहरू बस्ने भएको कारणले स्वास्थ्य संस्थामा सम्म आउन नसक्ने अवस्थाले धेरै धेरै बिरामी हुनुहुन्थ्यो। प्लस उहाँहरूको त मृत्युसम्म पनि हुन्थ्यो बाटो, अब सहरमा ल्याउँदा ल्याउँदै हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ हेलिकप्टरमा लिएर आयो, 3 दिनसम्म स्टेसनमा उसमा ल्याउँदाखेरि आमाको मृत्यु भएको धेरै कुरा हामीले सुनेका छौँ होइन। अनि त्यो कारणले गर्दाखेरि अहिले हाम्रो चाहिँ संस्थामा धेरै सुविधाहरू आइसकेको छ, जुन चाहिँ अब अहिले ग्रामीण अल्ट्रासाउन्ड पनि हामीले नै त्यो गर्ने गरेका छौँ, जसमा चाहिँ एक कम्तीमा पनि होइन बच्चाको पेटभित्र रहेको बच्चाको ग्रोथ, प्लासेन्टा कहाँनिर छ होइन, अनि त्यसपछि उसको हुनुपर्ने मन्थली वाइज हुनुपर्ने बच्चाहरूको ग्रोथ, आमा एनेमिक हुनुहुन्छ कि नै, यदि बच्चा राख्न सक्ने अवस्था हुनुहुन्छ कि छैन त्यो हेर्ने, अनि त्यसपछि बच्चा चाहिँ को अब कुन अवस्थामा छ, बच्चा चाहिँ सुल्टो उल्टो छ भने ओके, प्लासेन्टा पनि कुन ठाउँमा छ त्यो हेरेर यदि हामीले चाहिँ नर्मल छ भने ओके, हाम्रो संस्थामा हामीले डेलिभरी गराउँछौँ भने, यदि छैन भनेपछि त्यो बाहेक अन्य अवस्थाहरू अप्ठ्यारो अवस्था छन् भने हामीले उहाँलाई नै पहिले नै हामीले उहाँलाई इन्फर्म गर्छौँ र काउन्सिल गरेर नै ठुलो अब यहाँभन्दा अर्को फर्दर जुन चाहिँ धेरै सेवाहरू भएको हस्पिटलमा चाहिँ जानु भनेर हामीले उहाँलाई पहिले नै हामीले उहाँलाई सल्लाह होइन दिइरहेको छौँ। त्यही कारणले गर्दा अहिले चाहिँ सुविधाहरू पनि धेरै छ। सो अलिक कम भएको हो कि यस्तो यो बिरामी हुन र मृत्यु दरमा घटाउनु पनि कम भएको जस्तो लाग्छ मलाई। हामीले किनभने पहिल्यै फाइन्ड आउट गऱ्यो नि त होइन।
अनि बच्चाहरू जन्मेपछि चाहिँ अहिले सुनिन्छ नि, अब यहाँ अब विदेशमा भनौँ अथवा काठमाडौँमै भनौँ, अरू ठुल्ठुलो नेपालको ठुलो सिटिजहरूमा भनौँ, बच्चा जन्मेपछि ए कम्प्लिकेसन आयो, बच्चाहरू र आमालाई एक हप्ता जति हस्पिटलमै राख्नुपर्ने भयो, बच्चा अब्जर्भेसनमा हुन्छ, आइसियुमा हुन्छ, यताउति त्यो नर्मल सुनिन्छ नि त होइन, भइरहेको कुरा हुन्छ नि त। तर कस्तो ग्रामीण क्षेत्रमा आइसियुहरू अनि त्यो इन्टेन्सिभ केयर युनिटहरू हुन्छ बच्चा भर्खर जन्मेको शिशुको लागि, त्यस्तो सुविधा हुन्छ?
हुँदैन म्याम, किनभने अब त्यस्तो चाहिँ समस्या आइपऱ्यो भने हामीले सिटीमै रिफर गर्नुपर्ने हुन्छ।
ए हजुर, भन्नाले अब इनकेस बच्चा जन्मिने बित्तिकै आइसियुहरूमा राख्नु पर्यो भने चाहिँ हजुरहरूले चाहिँ अलिक ठुलो ठाउँमा जानुहोस् भनेर भन्नुहुन्छ?
यदि अगाडि नै थाहा पायो, जस्तो लिकिङ केसहरू भयो भने 24 आवरभन्दा बढी भयो भने होइन, यदि बच्चालाई चाहिँ अब म्युकोनियम देख्यो भित्र, अब पेटभित्रको बच्चालाई गाह्रो भयो भने त म्युकोनियम देखिने हो नि होइन। त्यहाँ भित्रै दिशा गऱ्यो भने उसलाई नै भित्र गाह्रो भयो नि त होइन।
ए
देखियो भने हामी हाम्रो संस्थामा चाहिँ डेलिभरी गराउन हामी त्यो एडभाइस गर्दैनौँ। अनि त्यसपछि 24 आवरभन्दा बढी लिकिङ भयो अनि बच्चा चाहिँ उल्टो छ भने चाहिँ हामी सिटीमै रिफर गर्छौँ, जहाँ चाहिँ अब बढी गाइनोकोलोजिस्ट हुनुहुन्छ, पिडियाट्रिसियन हुनुहुन्छ, त्यो अभाइलेबल भएको ठाउँमा चाहिँ हामीले कन्ट्याक्ट गरेर कहाँ पठाउनु पर्ने हो त्यहाँको डक्टर होइन सिस्टरहरूलाई हामीले चाहिँ अर्ली नै हामीले उहाँलाई जानकारी दिएर पठाउँदाखेरि ठ्याक्क उहाँको टाइम वेस्ट नहोस्, यताउता खोज्न नपरोस् होइन।
ए
त्यही कारणले गर्दाखेरि हामी जुन ठाउँमा रिफर गर्नु पर्ने त्यो ठाउँमा हामीले फोन गरेर यस्तो यस्तो हामीले पेसेन्ट पठाउँदैछौँ है भनेपछि उहाँले ठ्याक्क उहाँलाई क्याचअप गरेर अनि यस बिना डिले चाहिँ सेवा चाहिँ पाउनुहुन्छ। आइसियुहरू त्यसो छैन भने बच्चाको लागि त्यहाँभन्दा अर्को ठाउँमा फेरि उहाँहरूले चाहिँ त्यो कम्युनिकेट गरेर त्यहाँ पठाउने गर्नुहुन्छ।
अनि अर्को एउटा कुरा सोध्न मन लागेको मलाई, हाम्रो ग्रामीण क्षेत्रमा अथवा भनौँ न होल नेपालकै कन्टेक्स्टमा हाम्रो डक्टर्सहरू नर्सहरूको सङ्ख्याहरू कतिको छ भन्नाले पुग्ने छ कि अभाव छ कि छ्यापछ्याप्ती छ तर काम छैन, कस्तो सिचुएसन छ?
अब डक्टरको कन्डिसनमा त उहाँको चाहिँ पोस्टिङ भनेको पिएचसी लेभलमा होइन, अनि त्यसपछि कुनै कुनै हस्पिटलमा होला, तर हाम्रो गाउँमा भएको जुन हेल्थ पोस्टहरूमा के अरे यो सहरी स्वास्थ्य केन्द्रमा चाहिँ डक्टरहरू हुनुहुन्न, उहाँको चाहिँ पोस्टिङ पनि हुँदैन भनेपछि अन्य ठाउँ जस्तो कि एउटा पालिका अथवा गाउँपालिकामा चाहिँ हस्पिटल त हुन्छ होइन, त्यहाँ चाहिँ डक्टर चाहिँ हुनुहुन्छ, त्यो भयो।
ए तर हेल्थ पोस्टहरूमा चाहिँ डक्टरहरू हुनुहुन्न?
अनि त्यसपछि हुनुहुन्न, हामीले चाहिँ केही पऱ्यो भने उहाँलाई नै हामीले कन्ट्याक्ट गर्छौँ। अनि नर्सकोमा पनि प्रायः जसो चाहिँ विदेश जानुहुन्छ है, त्यो भयो। अनि अर्को चाहिँ कतै कतै चाहिँ नर्सिङहरू त्यति फुलफिल भएको चाहिँ मलाई छैन, थाहा छैन कि, किनभने धेरै त्यो विदेश जाने भएको कारणले गर्दाखेरि नर्सलाई सजिलो छ नि त जानलाई होइन। त्यही भएर अलि नर्सिङहरू चाहिँ अलिक कमी भएको हो कि जस्तो लाग्छ। अब हाम्रै जस्तै हेल्थ पोस्टमा आउनुहुन्छ उहाँ काममा यो उसमा सरकारी जागिरी भए पनि नि अब प्रायः जस्तो अब त्यो त्यति तलबले त सेटिस्फाई हुनुहुन्न नि त। सो उहाँको चाहिँ भविष्यमा चाहिँ प्रायः जसोको चाहिँ अब विदेश जाने भन्ने हुन्छ, उहाँको त आफ्नो इच्छा अब के हुन्छ त्यो अनुसारले चाहिँ प्रायः जसो विदेशै जानुहुन्छ जस्तो लाग्छ मलाई।
त्यही त। अनि अझै भएदेखि हुन्थ्यो, अझै नर्सहरू भइदिएदेखि हुन्थ्यो, अझै हामीलाई अझै चाहिरहेछ, त्यस्तो चाहिँ खट्किरहन्छ हजुरहरूलाई है?
उहाँलाई सबै जानकारी भएको बेलामा अब जस्तो अब सरुवा लिइदिने अनि त्यसपछि विदेश गइदिने जस्तो कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब एक्सपिरियन्स बटुल्नु भयो, काम गर्नुभयो, राम्रो काम गर्नुहुन्छ, फेरि अन्य ठाउँमा जानुहुन्छ, फेरि अर्को नयाँ आउँदा फेरि हामीलाई जिरो लेभलदेखि सिकाउन पर्ने हुनाले अब तालिम दिन पर्यो होइन। त्यही कारणले गर्दा फेरि गर्दाखेरि चाहिँ अलि हामी त्यहाँ चाहिँ अलि अप्ठ्यारो पर्न आउँछ।
कस्तो अब विडम्बना भनौँ हामीले, अब हामी पढाउँछौँ, पढ्छौँ ओर्छौँ, अनि हाम्रो अब के भन्नु, हाम्रो पनि मजबुरी जस्तै त हो, विदेशिनु पर्ने हुन्छ। तर ठिकै छ, सबैजना हामीले आफू आफूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो कर्म गरिरहेछौँ, त्यो पनि ठुलो कुरा हो नि त होइन। अब त्यही हो, अब हामीले सानो सानो हजुरहरू जस्तो मान्छेले रिभोल्युसन ल्याउने हो नि त। हजुरले नेपालमा बसेर म केही गर्छु भनेर त्यस्तो ग्रामीण क्षेत्रमा गएर आफ्नो आफ्नो योगदान दिइराख्नु भएको छ, त्यो भनेको पनि त सबैजनाले गर्नु सक्दैन नि त होइन र? सबैजनाले सबैजनाको बसको कुरा हुँदैन। अनि त्यही त, अनि यस्तो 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 मान्छेहरू चाहिँ हामीलाई अझ चाहिन्छ कि। अब हामी त, म पनि विदेशमा बसेको छु, तर मेरो दिमागमा चाहिँ खालि नेपालको कुरा आउँछ, नेपालमा कसरी राम्रो गर्ने भन्ने कुरा आउँछ। तर हामी सबैजना नेपालीहरूको दिमागमा चाहिँ नेपाललाई कसरी राम्रो गर्ने नै हुन्छ, जति विदेश बसे पनि। मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो, मेटर्निटीतिर भन्नाले अब गाइनेकोलोजीतिर चुज गर्नुभएको, फिल्ड चुज गर्नुभएको कारण चाहिँ छ हजुरसँग केही स्पेसल रिजन छ?
यसमा चाहिँ मैले प्राइममा काम गर्दाखेरि चाहिँ अब जस्तो म महिला पनि भएको कारणले गर्दा पनि होला, त्यहाँ धेरै समस्याहरू देखेँ क्या म्याम मैले। ओहो, मलाई त थाहा थिएन। यदि अब एउटा कुरा चाहिँ मेरो पर्सनलै कुरा गरेँ, यदि म म्यारिड भएको म त्यो दौरबाट गुज्रिन्थेँ होला होइन। अनि त्यो चाहिँ मैले अब म त अहिलेसम्म अनम्यारिडै छु होइन। त्यही कारणले गर्दा पनि मलाई एउटा चाहिँ के यो ऊ लाग्छ भने सबै कुरा चाहिँ त्यो आफूलाई केही गर्नु छ भने त्यो कायनात सबै मिलेर आउँछ क्या। यदि म म्यारिड भइदिए भए म चाहिँ गाउँमा गएर त्यस्तरी अब सबै 24 आवर चाहिँ मैले सेवा दिन सक्थेन होला होइन। किनभने मेरो पनि परिवार छ, मेरो पनि के अरे बच्चाहरू छ, म आउनुपर्छ जानुपर्छ गर्दाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ अलि ग्यापिङ हुन्थ्यो नि त मेरो सेवामा होइन। तर अरूले पनि गर्नुभएको छ, तर मेरो सोचाइमा कि त्यो भयो। अनि त्यसपछि मैले धेरै समस्याहरू गरेँ, देखेँ। गाउँबाट धेरै आउनुभयो कि जुन म अब कहिलेकाहीँ त्यो ओपिडीमा अनि त्यहाँ वार्डमा हुँदाखेरि गाउँको धेरै आउने कि, किनभने डिले होइन, डिले डिसिजन, डिले ट्रिटमेन्टको कारणले गर्दाखेरि समस्या त त्यहाँ पो रहेछ त। हामी पो सहरमा छौँ र ल है आज नभ्याए भोलि जान्छु, यस्तो समस्या भयो। अनि सहरमा गइसकेपछि हस्पिटलमा गएपछि गाइनोकोलोजिस्टलाई देखाइसकेपछि समस्या देखिन्छ, अनि अर्ली ट्रिटमेन्ट भयो भनेपछि गाउँमा त टाढा होइन, एक त पैसा छैन, अर्को चाहिँ अब उहाँको घरकै कामले गर्दा म आज जस्तो कि आज मैले यो घरमा चाहिँ मैले काम गरेँ, गाई बस्तुहरूलाई मैले चाहिँ घाँस दिएन भने चाहिँ के अरे पुरै ठुलै नै केही अप्ठ्यारै हुन्छ जस्तो गरेर उहाँहरूले चाहिँ आफ्नो कामलाई नै बढी बेस दिनुहुन्छ कि। त्यही कारणले गर्दाखेरि यदि त्यो गाउँमा गएर हेर्न पाए कस्तो, त्यहाँ गएर म गर्न पाए त केही त हुन्थ्यो कि जस्तो लाग्यो कि। अनि त्यसपछि म गाउँमा गएर काम गर्दा पनि सेम त्यही नै मैले चाहिँ फिल गर्ने मौका पाएँ कि। उहाँहरू आउनुहुन्छ अनि आउनु न तपाईँ दिनदिनै यसो बेला बेलामा चेक गर्न आउनुहोस् होइन, के हुन्छ भने पनि मेरो काम छ, काम छ। जस्तो कि अब डेलिभरी हुन आउनुभयो भने मेरो संस्थामा एकदमै बेथाले आउनुहुन्छ, अनि डेलिभरी भइसकेपछि अब हामी त 24 आवर राख्नै पर्ने हुन्छ नि संस्थामा होइन। अब त्यसमा चाहिँ पिपिएच हुनसक्छ, बच्चालाई अप्ठ्यारो हुनसक्छ नि। अनि त्यही भएर हामीले चाहिँ यो एकदमै क्रिटिकल टाइम भनेको 24 आवर हो। उहाँले चाहिँ अब डेलिभरी भइसकेपछि होइन अब म जाने, मेरो त्यहाँ काम बितिसकेछ भन्ने हुन्छ कि उहाँहरूले। त्यही कारणले गर्दाखेरि आफ्नो बडीलाई, आफ्नो स्वास्थ्यलाई भन्दा पनि धेरै चाहिँ आफ्नो कामलाई चाहिँ उहाँले चाहिँ एकदमै फोकस गर्नुहुन्छ। अनि त्यही भएर पनि कम्तीमा पनि हामीले उहाँको स्वास्थ्यको लागि नै हामीले राम्रो कुराहरू उहाँलाई सिकायौँ, यस्तो गऱ्यो भने यस्तो हुन्छ, आफ्नो स्वास्थ्य पनि हेर्न पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ काउन्सिल गऱ्यो भने चाहिँ आज नहोला भोलि नहोला कुनै बेला त उहाँलाई चाहिँ अँ हो है उहाँले सिस्टरले भन्नुभएको थियो हो रहेछ भन्ने त गराउन सकिएला कि जस्तो लाग्छ कि मलाई।
हजुर, धेरै राम्रो भन्नुभयो हजुरले। अनि हामीले अब नयाँ बन्नुभएको आमाहरूको कुरा गर्दै गर्दाखेरि अनि मलाई चाहिँ सधैँभरि कुराहरू गर्दाखेरि चाहिँ मेन्टल हेल्थ ल्याउन मन लाग्छ क्या, मेन्टल हेल्थ सिचुएसन्सहरू ल्याउन मन लाग्छ होइन।
मेन्टल हेल्थ भनेको त मान्छेको जस्तो बेलामा पनि भइरहेको हुनसक्छ नि त, गाह्रो भइरहेको हुनसक्छ, मेन्टली मान्छे प्रिपेयर्ड नभएको हुनसक्छ, मेन्टल्ली सफर गरिरहेको हुनसक्छ। तर अझ आमा बन्ने बेलामा, आमाको प्रोसेसमा, प्रेग्नेन्सीको प्रोसेसमा अनि बच्चा जन्मिसकेपछि कति धेरै हर्डल्सहरू हुन्छ नि त मेन्टल हेल्थ रिलेटेड होइन। हजुरहरूले कसरी त्यस्तो कुराहरूलाई ध्यान दिनुहुन्छ कि मेन्टल हेल्थको बारेमा ध्यान दिन जरुरी नै छैन कि कस्तो लाग्छ हजुरहरूलाई?
जरुरी छ नि त, सबै मान्छेको स्ट्रक्चर अनुसार उहाँको सोचाइ अनुसार सबै मान्छे एउटै हुँदैन होइन। सो चाहिँ हामीले चाहिँ उहाँलाई अब उहाँको पोस्चर हेरेर आउने बित्तिकै के छ उहाँको सोचाइ हुन्छ नि, अलिकति यो अब प्रेग्नेन्ट भइसकेपछि उहाँहरू चाहिँ कस्तो खुसी हुने हुन्छ प्रायः जसो होइन, कोही कोही चाहिँ एकदमै दुखी होइन, अब गर्न नसके एकदमै अब के कसो गर्ने आत्तिनुहुन्छ, अब कोही त अर्ली म्यारिज पनि हुन्छ कोही कोही होइन, त्यो गर्दाखेरि उहाँले कोप गर्न नसक्ने पनि हुनसक्छ। अब फ्यामिलीको कारणले गर्दा पनि उहाँले चाहिँ अब मैले चाहिँ अब मेरो जस्तो के भनौँ न हस्बेन्डको कमाइ छैन, केही छैन, हाम्रो अब सम्पत्ति पनि छैन, बच्चा आइहाल्यो, के गर्ने जस्तो यो कुराहरू चाहिँ उहाँले भन्नुहुन्छ। त्यो चाहिँ हामीले चाहिँ देख्ने बित्तिकै कसरी एउटा चाहिँ हाम्रो चाहिँ नर्सिङहरूको के कला के हुनुपर्छ भने अब छ पनि होइन प्रायः जसोको चाहिँ भने उहाँले चाहिँ उहाँको सोचाइ के छ, किन उहाँ खुसी हुनु भएको छैन होइन, के कारणले यस्तो भइरहेको छ, तपाईँ खुसी हुनुहुन्न भन्नाले अब धेरै मनको कुरा गर्न सक्नुहुन्न, हामीसँग हामी ल्याउन सक्नु भएको छैन, एकदमै उहाँ चाहिँ एकदमै टोलाइराख्नु भएको छ भने त्यो उहाँलाई के भएको छ त्यो हामीले बिस्तारै आफ्नै परिवारलाई भए जस्तो गरेर माया गरेर के छ समस्या तपाईँलाई भन्नुहोस् भनेर हामीले चाहिँ उहाँलाई फकाइ फुलाइ गरेर हामीले चाहिँ सोध्न पर्ने हुनसक्छ होइन। अनि मलाई यस्तो छ समस्या उहाँले आफै भन्नुहुन्छ।
मलाई एउटा कुरा क्युरियस लागेको कुरा, अनि के हाम्रो ग्रामीण क्षेत्रको महिलाहरू जब डेलिभरी गर्न आउनुहुन्छ नि हस्पिटल, त्यस्तो एक्लै आउनुभएको पनि केसेस हुन्छ? परिवार नआउने, श्रीमान नआउने, म एक्लै आउनुपर्छ भन्ने त्यस्तो पनि सिचुएसन हुन्छ?
कोही कोही घरमा त कस्तो छ भने श्रीमान विदेश हुने अनि एउटा सानो बच्चा हुने, आफूभन्दा अब अगाडि जन्मेको बच्चा चाहिँ 4-5 वर्षको हो, त्यस्तो पनि भएर आउनु भएको छ कि होइन। अनि चाहिँ अब आफ्नो छिमेकी पनि हुनुहुन्थ्यो होला सायद, उहाँहरूलाई अब दुःख दिने किन दुःख दिने भनेर फोन गरेर एउटा अब भएसम्म गाडी नभए चाहिँ अब दुखिराखेको भए पनि उहाँहरूको चाहिँ अब त्यो चाहिँ उहाँले चाहिँ त्यो कोप गर्ने बानी भइसकेको हुन्छ नि त होइन, यो उपना त हाम्रो समुदायहरूमा। अनि उहाँ चाहिँ आउनुहुन्छ, मलाई गाह्रो भयो भने आउनुहुन्छ, त्यस्तो पनि सिचुएसन भएको छ कि। मलाई त्यस्तो अचम्मै लाग्छ, यस्तो पनि उहाँले चाहिँ कस्तो सहन सक्ने जस्तो लाग्छ कि।
अचम्म लाग्छ। अब हामी यस्तो यति धेरै विकासको संसार, विकसित भएको संसारमा होइन, हामी आफ्नो मेन्टल हेल्थ, मलाई यस्तो भयो, म पिर पर्यो भन्छौँ, हामीसँग सबै कुरा छ र पनि हामी खुसी हुन सक्दैनौँ, दुखी हुन्छौँ। तर हाम्रो देशमा हाम्रो ग्रामीण क्षेत्रको महिला दिदीबहिनीहरूलाई यति गाह्रो छ होइन, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ के। त्यो सहरमा अथवा गाउँमा महिलाहरूलाई वर्किङ सिचुएसन कस्तो छ, कन्डिसन्सहरू, वर्कमा रेस्पेक्ट हुने नहुने कस्तो छ सिचुएसन नेपालमा हाम्रो?
जस्तो 50-50 नै भनौँ कि। अब कोही कोही अब प्रायः जस्तो त अहिले प्रायः अब यो डेलिभरी त्यो प्रेग्नेन्सी हुने टाइममा अब बुझ्नेहरूले चाहिँ होइन काम नगर्नु, यो बेलामा रेस्टमा बस्नुपर्छ भन्ने पनि हुनुहुन्छ भने होइन, यो बेला यस्तो बेलामा त हामी पनि भोगेको हो, हामीले पनि त्यही समय दौरबाट गुज्रेको भने तिमीहरूलाई किन ऊ चाहियो होइन, रेस्ट चाहियो भन्ने पनि त्यस्तो पनि छन्, नभएको होइन।
हामी कुरा गर्दाखेरि होइन, पर्सनल डेभलपमेन्टको कुरा गर्दाखेरि हामी नर्मली सेल्फ केयर भनेर एउटा वर्ड टर्म आउँछ क्या, आफ्नो लागि पनि सोच्नुपर्छ अनि आफ्नो मानसिक स्वास्थ्य, आफ्नो शारीरिक स्वास्थ्य, आफ्नो आफ्नो के भन्छ, आफ्नो आत्माको स्वस्थताको बारेमा कुराहरू गर्नुपर्छ, हामीले टाइम दिनुपर्छ, विकसित बनाउनुपर्छ आफ्नो पर्सनालिटीलाई, आफ्नो ओभरअल होइन भन्ने हुन्छ। तर यसो सोचिन्छ होइन, अब हाम्रो देशमा को हाम्रो देशको ग्रामीण क्षेत्रमा त कति महिलाहरूलाई यति दुःख छ, उहाँहरूले त आफ्नो सेल्फ केयर भन्ने त उहाँहरूले सोच्न पनि सक्नुहुन्न होला जस्तो लाग्छ मलाई होइन र?
त्यो टाइमै छैन आफ्नो काम बाहेक चाहिँ मैले भने नि उहाँहरू चाहिँ एकदमै सिभियर भएर मात्रै आउनुहुन्छ कि। त्यही भएर अब उहाँलाई चाहिँ हामीले स्वास्थ्य सम्बन्धी उहाँलाई कुरा गर्छौँ भने उहाँलाई मेन्टली भन्ने मैले हजुरलाई अघिको जस्तै भन्नुभयो नि त, मेन्टल पनि उहाँलाई आफूले अब मैले के गर्नुपर्छ सोचाइ होइन, त्यसबाट पनि अलि उहाँलाई अलिक काउन्सिल पनि चाहिएको छ हेल्थको साथसाथै, त्यो गऱ्यो भने मात्रै अब केही होला।
अनि हजुरहरूको हेल्थ पोस्टमा कस्तो कस्तो डिपार्टमेन्ट छ, कस्तो कस्तो बिरामीहरू आउनुहुन्छ अनि कस्तो कस्तो भन्नाले प्रोफेसनल्सहरू हुनुहुन्छ?
हाम्रोमा प्यारामेडिक्सहरू पनि हुनुहुन्छ, नर्सिङ पनि हुनुहुन्छ, काम गर्ने सहयोगी पनि हुनुहुन्छ। जस अब सबैले आफ्नो डिपार्टमेन्ट हेर्ने चाहिँ छन् हाम्रो।
सबै बिरामीहरू हेर्नुहुन्छ होइन हजुरहरूले?
सामान्य चाहिँ सबै चाहिँ हेरिन्छ। अब जस्तो कि अहिले जस्तै क्रिटिकल आयो, हाम्रोमा नहुने भए हामी चाहिँ रिफर गर्ने हो उहाँलाई अगाडि नै काउन्सिल गर्ने। अनि यहाँ अब हाम्रो चाहिँ यहाँ चाहिँ साधारण मात्रै गर्ने हो, योभन्दा अलि अलि क्रिटिकल अप्ठ्यारो छ भने चाहिँ हामी सम्बन्धित ठाउँमा नै रिफर गरिदिन्छौँ।
हजुरको विचारमा हजुरको सन्देश के जान्छ नेपालीहरूलाई, हामी नेपाली युथहरूलाई, नर्स भए पनि डक्टर्स भए पनि जुनै किसिमको प्रोफेसनल्सहरूलाई नेपालको सिचुएसनमा हामीले कसरी पार्टिसिपेट गर्न सक्छौँ, कसरी हामीले योगदान दिन सक्छौँ जस्तो के छ हजुरको मेसेज?
अब सबै त अब आफ्नो सोचाइ हो होइन। अब मैले भने नि त कोहीलाई चाहिँ अब आफ्नो ठाउँ छोडेर विदेशमा जानु छ, अब उहाँको आफ्नो अब कुनै कारणले होला होइन। जस्तो कि म गाउँमा बसेर मैले काम गरेँ भने अरूको सोचाइ अर्कै हुनसक्छ नि त। कुनै बेला मलाई पनि होइन नेपालमा सकिँदैन, म विदेशै जान्छु भन्ने पनि आएको थियो। तर अहिले चाहिँ म अब गाउँमा जब पसिसकेपछि त्यहाँ सेवा दिइसकेपछि मैले पनि सेटिस्फाई गर्ने मौका पाएँ। पहिला के सोच्थेँ भने अरू गाउँदेखि सहर, सहरबाट विदेश जान्छन् भने म त गाउँबाट सहर, सहर त फेरि ब्याक टु म फेरि गाउँमै गएँ नि त होइन। त्यो अब मैले के सोध्छु भने ओहो मेन लाइफ त गाउँमा पो रहेछ, हाम्रै ठाउँमा रहेछ। त्यहाँको अब आमा बुवाहरू दिदीबहिनीहरूलाई चाहिँ यस्तो सेवाहरू चाहिएको रहेछ जुन हामी एउटा उहाँकै सेरोफेरोमा रहेर उहाँलाई काउन्सिल गरेर होइन, त्यो अनुसारले आफूले जे जति जानेछ, आफ्नो के क्षमता छ त्यो अनुसारले हामीले चाहिँ उहाँलाई बेलैमा ट्रिटमेन्ट गऱ्यो भने हुँदो रहेछ जस्तो भयो कि। त्यही कारणले गर्दाखेरि यस्तै म मात्रै नभएर अरू पनि हुनुहुन्छ होला होइन, गर्दै हुनुहुन्छ होला। अहिले हजुरले मलाई देख्नुभयो होइन, जस्तो कि अरू हाम्रो नर्सिङहरू हामी जस्तै पनि खटेको हुनुहुन्छ है। त्यही भएर त्यस्तै अझै अझै बढी भइदियो भए होइन, हाम्रै ठाउँलाई हामीले गर्नुपर्छ भनेर अझै यसमा चाहिँ ग्रोथ भइदियो, धेरै आउनुभयो भने, त्यसरी फिल्डमा आउनुभयो भने हाम्रो देशमा चाहिँ गाउँमा पनि छ धेरै स्कोपहरू पनि छ। उहाँहरू पनि एकदमै अब हेल्दी लाइफ जिउन सक्नुहुन्छ। अथवा चाहिँ अब केही अप्ठ्यारो पऱ्यो भने चाहिँ टाइमली ट्रिटमेन्ट भयो भने नै यही ठुलो कुरा हो। प्लस अवेरनेसको पनि जरुरी छ जुन हामीले चाहिँ गरिरहेका छौँ, अझै गर्नुपर्छ।
हाम्रो एभ्रिडेज इन्सपिरेसनको मेन मोटो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि जस्तो सिचुएसनमा पनि लाइफ is beautiful भन्छु के म। भन्नाले जस्तो सिचुएसनमा पनि म भन्छु कि लाइफ चाहिँ ब्युटिफुल हुन्छ। हाम्रो ग्रामीण क्षेत्रमा के लाइफ is कतिको ब्युटिफुल देख्नुहुन्छ तपाईँ?
जहाँ बसे पनि त्यहाँ चाहिँ रमाउन सक्नु पर्यो होइन, आफ्नो कामसित सेटिस्फाई हुनु पर्यो। जस्तो कि म चाहिँ पहिला चाहिँ होइन म गर्न सक्दैन जस्तो लाग्थ्यो, तब त्यो गाउँमा गइसकेपछि म पहिला आफू उहाँहरूसित त्यो समर्पित भयो नि, त्यहाँ त्यो गाउँ अनुसार चाहिँ म ढल्ने कोसिस गरेँ, जुन म त्यो केही हदसम्म त 100% त भन्दिनँ, केही हदसम्म आफू सक्सेस पनि भएँ कि उहाँको माया होइन जुन पाएँ, जुन मैले गर्न सकेँ, उहाँको विश्वास जित्न सकेँ नि होइन, त्यही नै हो कि त्यही नै मैले अब मैले त्यो कुनै पुरस्कार पाउनु पर्दैन कि उहाँको जीवनमा चाहिँ अलिकति त्यो पेनबाट होइन, उहाँ चाहिँ त्यो मैले त्यहाँबाट निकाल्न सक्नु नै त्यो मेरो एकदमै बिग एचिभमेन्ट हो। मैले जुन आफ्नै देशमा बसेर पनि अझ गाउँमा बसेर त्यसरी मैले सेवा गर्न पाएको छु। मैले रात दिन मैले गरेछु भनेर मैले त्यो रात दिन गरेर मैले के पाएँ त होइन त, त्यो उहाँको त्यो पेन दुखेर आएको उहाँको चाहिँ हामीले चाहिँ के अरे अब व्यथाहरू सुनाउने चाहिँ होइन एउटा थलो बनाउन सक्यौँ भने उहाँले आफ्नो दुःखको कुराहरू भन्न सक्नुभयो भने मलाई यस्तो यस्तो हुन्छ भनेर हामीले विश्वासले उहाँलाई गराउन दिलाउन सकेर उहाँले आफ्नो समस्या भन्नुभयो, लाइक डिजिज सम्बन्धी होइन भन्नुभयो, आफ्नो घर परिवारलाई पनि कसैले भन्न सक्नु भएको थिएन भने हामीलाई विश्वास गरेर आएर जुन भन्नुहुन्छ नि, अनि त्यसबाट हामीले सल्लाह सुझाव ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अनि उहाँले आहा मलाई त निको भयो नि यहीँको औषधिले भन्दा यस्तो खुसी लाग्छ कि त्यो चाहिँ अब बिर्सिनै सक्दिनँ कि मैले। अनि उहाँले चाहिँ अब म जहाँ गए पनि भेट्ने, उहाँको घरको केही के प्रोग्रामहरू भयो भने आउनु न मिस, तपाईँ पनि त हाम्रै त हो नि परिवारको भनेर भन्नुहुन्छ नि, त्यो एकदमै मलाई चाहिँ यस्तो खुसी लाग्छ कि त्यही भएर चाहिँ त्यो नै एउटा अचिभमेन्ट हो जस्तो लाग्छ कि।
त्यसमाथि हामी नेपाली होइन, हामी नेपाली मनबाटै कति स्वच्छ हुन्छौँ, यति हामीसँग जति दुःख भयो भने हामीलाई हाँस्न आउँछ कि, हामी जति जे भए पनि हाम्रो अनुहारमा चाहिँ मुस्कान सधैँ रहिरहन्छ। त्यही भएर हामी नेपाली हामी आफूमाथि गर्व गर्नुपर्छ जस्तो लाग्छ। यति टाइम दिनुभयो हजुरले अनि आफ्नो कुराहरू राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। हामी फेरि गफ गर्दै गरौँला। Thank you so much.
हजुरलाई पनि अब मैले अब मेरो आफ्नो काम त हो नि, मैले त्यो जस्तो त्यस्तो एक्स्ट्रा केही गरेको जस्तो लाग्दैन। म्यामले मलाई यसरी एक वर्ष अगाडिदेखिबाटै फोकस गरिराख्नु भएको छ जस्तो लाग्यो कि। अनि हिजो पनि मैले हजुरलाई अब मैले अब हजुरलाई भन्न चाहेको, त्यस्तो केही गरेको जस्तो लाग्दैन काम मैले, त्यो त मेरो आफ्नै काम हो, तर पनि म्यामले मलाई इन्टरभ्यू लिन्छु भन्नुभएको छ जस्तो लाग्यो। अनि अलिकति डर डर पनि लागिरहेको थियो कि काम भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो कि मलाई, जसमा आफ्नो कुरा व्यक्त गर्न पाउँदा। तर मैले अझै पनि कम्प्लिटली गरेको छैन, अझै मलाई गर्न बाँकी छ जस्तो लाग्छ। सपोर्ट पायो भने ए मैले कुनै बेलामा केही त गरेको थिएँ होला त, म्यामले मलाई देख्नुभयो होइन, यसो मलाई चाहिँ यो उसमा आज यो इन्टरभ्यू यसरी गर्ने मौका दिनुभयो भने मैले केही त गरेको रहेछु भने नि अचिभमेन्ट त मैले पाएँ त होइन म्याम। कारणले अब हजुरलाई केही सोध्न मन लाग्छ भनेपछि, अब केही गर्न मन लाग्यो भने होइन, जस्तो कि कुनै पनि बेलामा हजुरले अब गाउँको बारेमा चाहिँ केही सोध्न मन लाग्यो भने एनी टाइम अब म हजुरलाई चाहिँ फ्यामिली साथी साथी जस्तै भयो नि त होइन। अब मलाई चाहिँ डर लाग्छ। अब हजुरको यो कार्यक्रममा चाहिँ एभ्री डे इन्सपिरेसनमा हजुरले मलाई टाइम दिनुभयो होइन, मलाई बोल दुई चार शब्द राख्ने मौका दिनुभयो, एकदमै हजुरलाई हार्टली एकदमै म धन्यवाद दिन चाहन्छु।
Thank you so much.